अफिसको ढोका खोलेर भित्र पस्न साथ टेबलमाथिको सानो कागजको टुक्रामा आँखा परे। एउटा सानो नोटमा अत्यन्त जरुरी छ बाबु फोन गर्नु है भनेर मोबाइल नम्बर छाडेको रहेछ। झन्डै साँझको 6 बजिसकेको थियो। कार्यालय सहयोगी घर गइसकेका थिए। कसको म्यासेज हो, कमसेकम फोन गर्ने मान्छेको नाम त टिप्नुपर्छ नि भन्दै एक्लै रिसाएँ र हतार हतार नम्बर डायल गरेँ। 2 घन्टी जाने बित्तिकै हेलो बाबु, मेरो मोबाइल बिग्रेको छ, यो छिमेकी भाइको नम्बर। मेरो जिउ सिरिङ्ग भयो। आवाजले चिनिहालेँ। दर्शन हजुर, आराम हुनुहुन्छ? उताबाट हुकुमी शैलीमा आदेश आयो, फागुन 25 गते बहिनीको बिहे छ, कार्ड केही छापेको छैन, बाबुलाई फोनबाट नै निम्तो भयो, जसरी पनि आउनु, तिमीले यो कुरा बुझिराख्नु। जङ्गबहादुर थापा मेरो साथी अमरको बुवा हुन्। 2058 माघ महिना, मौसम एकदम चिसो थियो, त्यसमाथि पनि माघे झरी। बिहानै हरियो चुस्तामा क्याप्टेन अमर मेरो ढोकामा आइपुगेछ। साथी, मेरो कुरा बुझ्ने तिमी नै हो। मेरो घरमा अत्यन्त जरुरी काम पर्यो, त्रिशुली जानु पर्यो। देशमा सङ्कटकाल अनि काठमाडौँदेखि त्रिशुली झन्डै 90 किलोमिटरको बाटो, त्यसमा पनि युनिफर्म लगाएर जङ्गलको बाटो। मैले ठाडै नजाऊ भने। मैले केही बेर घर एक्कासी किन जानु पर्यो भन्दै उसलाई सोधेँ, तर उसको जिद्दीको अगाडि मेरो केही लागेन। एक मनले सोचेँ, घरमा केही नराम्रो पो भएछ कि। बिहान त्रिशुलीतिर लागियो। ताँदी खोलाको पुल तरेपछि अमरले भन्यो, हेर केटा, मेरो घरमा बिहेको कुरा तैँले गरिदिनु पर्यो। जङ्गबहादुरको अगाडि म केही बोल्न नै सक्दिनँ। म झसङ्ग भएँ। अलिअलि रिस पनि उठ्यो। बाइक रोक, म यहीँबाट फर्कन्छु। आज तेरो बाउले मेरो टाउको फुटाउने भए, अहिले नै त्यहाँ एम्बुलेन्स बोलाइराख। मेरो तनाव देखेर अमरले हाँस्दै भन्यो, केटा धन्दा नमान्न, जङ्गबहादुरले आक्रमण गरिहाल्यो भने झ्यालबाट नै कमान्डो जम्प गरेर भाग्नुपर्छ, उसले हाँस्दै भन्यो। घरमा कुरो राखी नसकिँदै एक्कासी जङ्गबहादुर जङ्गिएर भने, तिमीले यो कुरा बुझिराख्नु र अमरलाई पनि बुझाइदिनु, यो घरमा अन्तर्जातीय विवाह कदापि हुन सक्दैन। कुरा सुनाउनै नपर्ने। आखिर अमर पनि म जस्तै आज्ञाकारी बालक झैँ जङ्गबहादुरको अगाडि उभिएको थियो। हटी स्वभाव भएका जङ्गबहादुरको अगाडि हाम्रो केही लागेन। घरमा आमा र बहिनीको भने मौन समर्थन थियो। मलिन अनुहारमा फर्किनु बाहेक हामीसँग कुनै विकल्प नै रहेन। अमर, म र उसको प्रेमिका डाक्टर सपना शाक्य एकै क्लासका साथी थियौँ। सपना शाक्य परिवारको एक्ली छोरी थिइन्। सपनाको आमालाई अमर सेनामा कार्यरत छन् भन्ने पहिलेदेखि नै थाहा थियो। हुन त शाक्य परिवारमा अनेक उपाय लगाएर अमर र सपनाको बिहेको कुरा नचलाइएको होइन, तर शाक्य बुढा पनि जङ्गबहादुरभन्दा कम भने थिएनन् है। एक सङ्कटकाल, त्यसमा पनि सेनाको क्याप्टेन, जात नमिल्ने। अह, म छोरी दिनै सक्दिनँ, यो कुरा हुनै सक्दैन। देश चरम द्वन्द्वमा थियो। हरेक दिन रणभूमिको समाचार, अमर कहिले कहाँ कहिले कहाँ सर्च अपरेसन र उद्धारमा पुगिरहेकै थियो। म पनि आफ्नै काममा व्यस्त थिएँ। झन्डै एक महिनापछि अमरको फोन आयो। फोन उठाउने बित्तिकै एक सासमा भन्यो, पर्सि सपनाको अमृत प्रधानसँग इङ्गेजमेन्ट हुने बोरे, जसरी पनि रोक्नु पर्यो यार, केही गर्न केटा, म सर्च अपरेसनमा छु, मलाई यताबाट फर्कन मात्र दे, शाक्य बुढाको घर बाहिर लगेर सैन्य परेड खेलाउँछु, उसले हाँस्दै भन्यो। उसको हाँसोमा अलिअलि चिन्ता मिसिएको पनि म महसुस गर्दै थिएँ। अन्तत मैले सपनाको इङ्गेजमेन्ट रोक्ने उपाय सुल्झाएँ। एक हप्ताको लागि सपना घरबाट भाग्ने, अमर फर्किने बित्तिकै अदालतमा गएर बिहे गर्ने। भोलि के हुन्छ हामी कसैले सोचेनौँ। योजनाअनुसार सपना शाक्य घरबाट भागिन्। भक्तपुरमा सँगै पढेकी समीक्षाको घरमा लुकायौँ। यता शाक्य बुढाले छोरी माओवादी अपहरणमा परेको हुन सक्ने भन्दै हनुमान ढोका प्रहरीमा निवेदन दिए। हुन त बुढाले पनि शङ्का गरेको हुनुपर्छ, सपना बिहेको लागि नै भागिन् भनेर। कि लास चाहियो कि सास, खोजी छिटो हुनु पर्यो। बुढा जुरुक्क उफ्रिन्थे। प्रहरीले सबै कुरा चाल पाएको थियो र एउटै जवाफ दिन्थ्यो, खोजी तीव्र पारेका छौँ। भक्तपुरमा लुकेकी सपना भने हर घन्टा क्याप्टेन अमरको प्रतीक्षामा थिइन्। सपनाको आमाले बेला बेला फोन गरेर मलाई छोरी भगाउने तिमीहरू हौ, अब मुद्दा हालेर जागिर चैट पारिदिन्छु भनेर थर्काइरहन्थिन्। कहिले फकाउने कहिले थर्काउने। तनाव भएर मैले केही दिन फोन स्विच अफ नै राखेको थिएँ। एक्कासी टेलिभिजनमा ब्रेकिङ न्युज आयो। ललितपुरको लेलेमा भिडन्त, युनिफाइड कमान्डको एक प्लाटुन चढेको ट्रक माओवादीले थापेको एम्बुसमा, थप जानकारी आउन बाँकी। भक्तपुरमा लुकेकी सपना आत्तिन थालिन्। केही हुँदैन अमरलाई भन्नुबाहेक मसँग केही भएन। अमरलाई केही भयो भने म यहीँ आत्महत्या गरिदिन्छु, आँखाभरि आँसु बगाएर सपनाले भनिन्। एक मनले शाक्य बुढालाई फोन गरेर सपनालाई लिन आऊ भनौँ जस्तो पनि भयो, तर पनि धैर्य गर्दै अमरको पर्खाइमा बसेँ।
रातभरि तनाव, कोही पनि सुत्न सकेनौँ। भोलिपल्ट बिहानै घटनास्थलतर्फ उडेको सेनाको हेलिकप्टरले घाइतेहरूको उद्धार गरिसकेछ। हतार हतारमा छाउनी हस्पिटलमा सपनालाई लिएर गएँ। यता शाक्य बुढाले भेट्लान् भन्ने डर। धन्य, अमरको दाहिने पाखुरामा छर्राले लागेको रहेछ। अमरले सपनाको आँसु पुछ्दै भन्यो, तिम्रो सिउँदो नभरेसम्म मलाई यमराजले पनि छुन सक्दैन। अमर र सपना कानुनी रूपमा बिहे गरेर बस्न थाले। दुवै परिवारले अन्तर्जातीय बिहेको विरोध गर्दै ढोका बन्द गरिदिएका थिए। देशमा लडाईँ चर्किँदै गयो। सपना सधैँ झैँ नियमित हस्पिटल जान थालिन्। केही समय बित्न देऊ, जङ्गबहादुरले बोलाउने छन् भनेर म भने सम्झाइरहन्थेँ। साउन महिना थियो, शनिबारको दिन। सपनाले बिहानै फोन गरिन्, दाइ आज अमरको पनि बिदा छ, म भुजा यतै बनाउँछु, आउनु होला है। अमरकोमा जाँदै थिएँ। नजिकै रहेको एउटा स्टेसनरीमा छिरेर पत्रिका किने। हेडलाइन थियो, माओवादीहरू पश्चिममा भीषण भिडन्त गर्ने तयारीमा। तीनजना हामी आफ्नै दुनियाँको गफमा व्यस्त थियौँ। अचानक अमरको मोबाइलमा घन्टी बज्यो। अमर फोन उठाउँदै अर्को कोठामा गयो। सन्देश आयो, अमरको सरुवा कालीकोट। अमर कालीकोट जानुभन्दा पहिले बहिनी पूजालाई सपनाको साथीको लागि काठमाडौँमा सँगै राख्ने सुझाएँ। केही दिनमा अमर फौज लिएर कालीकोट हाजिर भयो। केही हप्तापछि अमरलाई फोन गरेँ, कस्तो छ कालीकोट? अमरलाई सोधेँ। कञ्चन बग्ने तिला नदीको किनारमा छौँ, कर्णाली जोड्ने बाटो खन्दैछौँ। यी कर्णालीका पहाडहरू जति हेरे पनि धित मर्दैन। लाग्छ म सधैँ यहीँ बसौँ। सपनालाई सम्झाइराख्नु है। साउन महिना, काठमाडौँमा धुम्ब झरी परेर रिसाएर बसेको जस्तो थियो। हेर्दा दिन नै अन्धकार जस्तो थियो। अचानक एफएम रेडियोले फुकिहाल्यो, कालीकोटमा भीषण लडाइँ, ठुलो सङ्ख्यामा सैनिक हताहती। हतार हतार अमरलाई फोन गरेँ, सम्पर्क हुन सकेन। यता सपनालाई फोन गरेँ, स्विच अफ थियो, शरीरभरि काँडा उम्रियो। बहिनी पूजालाई फोन गरेँ, भाउजू आज अपरेसन रुममा हुनुहुन्छ, त्यही भएर स्विच अफ गरेको होला नि भनिन्। घटना घटेको तर अमरलाई केही नभएको र सपनालाई एक्लै नछोड्न भने। कसैले मलाई चिच्याएर भन्यो, तिमी घटनास्थलमा जान मेडिकल टोली लिएर तयार हुनु। मनमा नै भगवान् पशुपतिनाथसँग पुकार गर्दै बसिरहेँ, अमरलाई केही नहोस्। यत्रतत्र छरिएका लासहरू, डढेका घरहरू, स्थानीयहरूको रुवाबासी, मानौ म सौम्य कर्णालीमा होइन, इराक अफगानिस्तानमा छु। छाउनीको 3 नम्बरको पोस्ट, अग्लो कदको एउटा केटा ढलिरहेको थियो। म अचानक चिसो भएँ, नजिक जान सकिनँ। सँगै रहेको साथीलाई हेर्न भने, सर, क्याप्टेन साहब अमर, वीरगति। म भुइँमा थुचुक्क बसेँ। अन्धकार भयो। एकछिनमा एक महिलाको चिच्याहटले मेरो होस आयो। आँखा खोलेर हेरेँ, एक स्थानीय महिला दुधे बालक समातेर मृत पतिको छातीमाथि टाँसिएर रुँदै थिइन्। जब MI-17 हेलिकप्टरले शव सङ्कलन गरेर काठमाडौँको लागि उचाइ लिँदै थियो, लाग्छ कर्णालीका पहाडहरू त्यो कालो रातको पीडामा डुबेको छ। कर्णालीको पहाडहरूलाई सोध्न मन लाग्यो, अब म अमरको सपनालाई के उत्तर दिउँ? सैनिक सम्मानसहित देवीघाट त्रिशुलीमा अमरको शव चितामा राखियो। जङ्गबहादुरले छोरालाई दागबत्ती दिए। नजिकै त्रिशुली नदी पीडाले सुसाएर बगिरहेकी छिन्। यता अमरको सपना हस्पिटलमा अचेत छिन्। दिनहरू वर्षहरू बित्दै गए। जङ्गबहादुरले भन्थे, सपना नै मेरो छोरा अमर हो। बेला बेला सपनाले विधवा हुनुको सामाजिक हेपाई र पीडा सुनाइरहन्थिन्। भोलि फागुन 25 गते बिहानै त्रिशुली जानु छ। जङ्गबहादुरले बहिनीको बिहे भनेका छन्। मनमा नै सोचेँ, पूजाले किन हतारमा बिहे गरी होलान्? फेरि सोचेँ, मलाई पो ढिलो निम्तो दिएको हो कि? भारी मन लिएर त्रिशुली गएँ। मनभरि अमरको याद आयो। अमर बितेको पनि झन्डै 10 वर्ष भइसकेको रहेछ। वास्तवमा म धेरै गलिसकेको थिएँ। फेरि आफैले सम्झाएँ, बहिनीको विदाईमा मैले दाजुको भूमिका निर्वाह गर्नै पर्छ। तिमी पनि अमर जस्तै छोरा हो, आफ्नो कर्तव्य कसरी भुल्न सक्छौ? घर बाहिर पुगेँ। शुभ विवाह लेखेको रातो तुल झुन्डिएको थियो। पण्डितले कन्यादान दिने बेला भो भन्दै थिए। हतार हतार जन्तीहरूको भिडबाट यज्ञतिर छिरेँ। दुलहीले रातो घुम्टो ओढेको र निहुरिएकोले अलि राम्रोसँग देखिन। जङ्गबहादुर बुढा र आमा छोरीको कन्यादान दिँदै थिए। म झसङ्ग भएँ। बेहुली त सपना पो थिइन्, बेहुला तिनै थिए, अमृत। मैले एकछिन केही सोच्नै सकिनँ। अनायासै आँखा रसाए। यज्ञबाट दायाँ लागेर उभिएर बसेँ। कसैले मेरो हात च्याप्प समात्यो। फरक्क फर्केँ। जङ्गबहादुर रहेछन्। अवरुद्ध गलाले भन्दै थिए, सपना मेरी छोरी हुन्। समाजले विधुवाबारे के भन्छ अब मलाई मतलब भएन। छोरीको कन्यादान गरेँ। तिमीले यो कुरा बुझिराख्नु।